नमस्ते। 2081 फागुन 7 गते प्रजातन्त्र दिवसको उपलक्ष्यमा 2081 फागुन 6 गते सन्ध्यामा राजाबाट बक्स भएको शुभकामना सन्देशमा अब समय आयो। यो समय सँगसँगै हामी जस्तोसुकै अरू थप त्याग गर्न पनि तत्पर छौँ। देश जोगाउनको लागि, देश बचाउनको लागि, देशको उन्नति गर्नको लागि, देशको प्रगति गर्नको लागि, हामीलाई साथ दिनको लागि हात जोडेर राजाबाट सम्पूर्ण देशवासीहरूमा आह्वान गरिबक्सेको कुराले देशभरि तरङ्ग त फैलिएको छ र एउटा तरङ्गभित्रै एउटा अर्थपूर्ण सन्देश पनि प्रवाह भएको छ। त्यो सन्देश के हो भने अरू थप त्याग भन्नाले राजसंस्थाको एउटा थप एउटा मौलिक परम्परा छ। राजसंस्था र राजाको कसैलाई काख कसैलाई पाख नगरिने, राजसंस्थाको नजरमा देश, आम जनता र सबै देशका सबै पक्षहरू विपक्ष नभइकन पक्ष विपक्ष सबै समान हुने कुरालाई इङ्गित गर्छ। दोस्रो, समय आयो, समय आएकै हो। देश आपसी घृणा, आपसी कलह, आपसी वैमनस्य, आपसी झगडा, आपसी हानाहान र आपसी तानातानमा अल्झिएकै छ विगत लामो समयदेखि। शान्ति छैन, अमन चैन छैन, सद्भाव छैन, भाइचारा छैन अनि विकास छैन, विनाश मात्रै छ। समझदारी छैन र शासन गर्ने शासकहरूको नजरमा, नजरभित्र, मनभित्र र मस्तिष्कभित्र देश छैन र आम जनता पनि छैन। त्यसैले राजाले बनाएको देश, राजाले दिएको नाम एउटा थर नेपाली को अर्थमा बुझ्दाखेरि समय आएकै हो। देश बचाउने, देश जोगाउने र देशलाई एउटा ट्र्याकमा, एकताको सूत्रमा बाँधेर ट्र्याकमा लैजाने। ट्र्याकबाट, पटरीबाट रेल बाहिर छ। यस अर्थमा समय आएकै हो। आम नागरिक भन्ने बित्तिकै, एउटा आम नागरिक भन्ने बित्तिकै सबै पर्छ। आम नागरिक पनि पर्छन् अनि देश हाँक्ने, व्यवस्था हाँक्ने र परिवर्तनको यो छलाङ जुन छ नि मार्नेहरू सबै पर्छन्। छलाङ त मारे, बाढीमा छलाङ त मारे, तर पुल नबनाइकन छलाङ मारेको हुनाले पर्ने त आखिर खोलामै हो, झर्ने त आखिर खोलामै हो। त्यसैले जजले बाटो बिराए, जजले गल्ती गरे, जजले गलत बाटोमा देशलाई हिँडाए, तिनीहरूलाई पनि समेट्दै भन्न खोजिएको छ। आम नागरिक भनेपछि सबै परे, देश हाँक्ने पनि परे, चिया बेचेर खाने पनि परे। सबैलाई आह्वान गरिबक्सेको हुँदा अब सबैले आफ्नो गल्ती सच्याएर आफूले गरेका कुकर्महरूको हामी भागी हुन्छौँ, त्यसको परिणाम भोग्न तयार छौँ भन्दै सबैले आम नागरिकदेखि लिएर एउटा ठुलो ओहदामा पुगेको व्यक्तिसम्म पनि आम नागरिकै हुने भएपछि सबैले अब मन खोलेर, दिल खोलेर, मस्तिष्क खोलेर, मन, वचन र कर्मले अनि देशमा शान्ति, अमन, चैन, सद्भाव र हाँसो र मुस्कान फैलाउने हेतुले अब शिरमा राजसंस्था, राजा र देशको इतिहास बोक्दै मनमा नयाँ परिकल्पना, नयाँ जोस, नयाँ जाँगर र नयाँ सोच र समझदारीका साथ राजा र राज संस्थाको वरिपरि झुमिने बेला आएको छ। देश बनाउन सम्भव छ, देश हँसाउन सम्भव छ। सगरमाथा संसारमा सगरमाथा हाँसे जसरी अनि देशमा अमन चैन पनि ल्याउन सम्भव छ। देश त्यसै पनि स्वर्गको एउटा टुक्रा, यसलाई अझै मेहनत गरेर झन राम्रो, संसारको लागि झन राम्रो उत्कृष्ट स्वर्ग बनाउन सकिन्छ। आज यही कामनाका साथ आज 2081 फागुन 7 गते प्रजातन्त्र दिवसको उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मङ्गलमय हार्दिक शुभकामना।